अब म बोल्दा चाहिँ फेरि नबोल नबोल नभन्नुहोस् है, तपाईँले भनिहाल्नुहुन्छ, फेरि भन्नुभयो, फेरि भन्नुभयो।
होइन, म त्यो भनेको होइन, होइन, म दुईवटा
यहाँ मोही माग्न आउने ढुङ्ग्रो लुगाउने होइन। प्रश्न विषयवस्तु के हो भन्दाखेरि हो, सुरुदेखि मैले जुन भनेको छु भिजन कोष हटाउने।
गर्दाखेरि यो सिलिङकै कारणले गर्दाखेरि उहाँले राजीनामा हिजो दिनुभएछ पार्टीमा। दुःख लाग्दो कुरा हो। वास्तवमा उहाँले धेरै मेहनत गरेछ, धेरै दुःख गरेको छ।
त्यो समितिले चाहिँ तयार गरेको बजेट त्यो चाहिँ हामी नगर कार्यपालिकामा लगेर अनुमोदन गराएर नगरसभामा लैजाने कानुनी व्यवस्था छ।
अहिलेसम्म धरान 11लाई कुन ठाउँमा चाहिँ नगर योजनाको ठुलो योजना दिनुभएको छ, लगाउनु भएको छ?
अहिले तपाईँले चाहिँ ऐश्वर्य मार्गको लागि मलाई तपाईँको चाहिँ इन्डाइरेक्टली होइन 2 करोड 3 करोड माग्नुभयो। 2 करोड 3 करोड वडा नम्बर 11बाट सङ्कलन भएको छ वर्षमा, छैन होइन? त्यत्रो ठुलो वडाबाट हुनुपर्ने हो नि त, खोइ त त्यहाँ हामीले ध्यान दिएको। राजस्व सङ्कलनमा लाग्ने हो हामी। कुनै पनि वडाको तपाईँको छैन त्यस्तो कुनै तपाईँको छैन होइन छ त तपाईँहरूको प्लान है, यो दिन हामी यहाँ यहाँ गर्ने यसो गर्ने, कुनै वडामा कुनै वडाले यो यो गर्ने भनेर तपाईँको छैन होइन तपाईँको अनुगमन गरेको छ, कुन कुन तपाईँको पसलको रिन्यू भएको छ कि छैन, दर्ता छ कि छैन, त्यसको लागि त सङ्कलन गर्नुपर्छ भनेर मैले यहाँनिर महाशाखाबाट मान्छे राख्नु परिरहेको छ।
र तर त्यो राजस्व परामर्श समितिको चाहिँ त्यो प्रतिवेदन तयार गर्दाखेरि सबैको सहमतिबाटै तयार भएको दस्तावेज हो।
सिलिङ मेयर साहब कार्यपालिकाबाट निर्णय भएरै गयो त वडामा,
हजुर
कार्यपालिका बैठकबाट निर्णय भएर गयो वडामा सिलिङ।
होइन, वडाको सिलिङ हामीले वडालाई पठायौँ नि।
स्रोत निर्धारणले साइन गरिसकेपछि सिलिङको काम प्रक्रिया सकियो त मेयर साहब?
यस्तो छ, तपाईँहरूलाई तपाईँको चाहिँ वडाको सिलिङ दियौँ नि, हामीले दिएनौँ।
कि हामी बुझिराखेका छैनौँ? अनि त्यो चाहिँ कार्यपालिकामा लिएर निर्णय गरेर पठाउनु पर्दैन?
कार्यपालिकाले निर्णय त नगरिकन त यो सिलिङै पास हुँदैन होइन।
अनि भयो त,
अनि आएन त के अरे बैठकमा आएन त,
भयो त, भयो त।
मैले
बैठकमा आयो नि त अहिले
अनि कसरी पठाउनु भयो त तल?
एकछिन म अलिकति अब म बोल्दा चाहिँ फेरि नबोल नबोल नभन्नुहोस् है, तपाईँले
एजेन्डा आयो नि अहिले।
होइन, म त्यो भनेको होइन, होइन, म दुईवटा 17को होइन, 17को वडा उठाउनु भएको
भनिहाल्नुहुन्छ, फेरि भन्नुभयो, फेरि भन्नुभयो। अब बस्नुहोस् तपाईँ, मैले आग्रह गरेँ, मै बोल्दा तपाईँ बोल्नुहुन्छ जहिले,
ए यता उपमेयरज्यूलाई बोल्नु दिउँ न हौ।
होइन,
अब चाहिँ
हरेक पटक जब उठ्ने बित्तिकै मलाई यसो गर्नुहुन्छ, जहिले यसो गर्नुहुन्छ,
एउटा मात्रै बोल्नु उमेर एउटा मात्रै बोल्नु एउटा मात्रै,
जहिले यसो गर्नुहुन्छ।
एउटा मात्रै। यहाँ 17 वटा के निकाल्नुभयो भने नगर सञ्चालन कार्यविधि, होइन उमेरज्यू, नगर कार्य सञ्चालन कार्यविधि 74 साल असार 14 गते निर्वाचन भए पश्चात यो प्रमुख प्रशासकले ध्यान दिनु होला है के छ, भए पश्चात सङ्घीय सरकार प्रदेश सरकारले स्थानीय सरकार सञ्चालन विधि पास नगरेकोले 74 साल साउन 19 गते हुनुपर्छ।
तपाईँ सुन्नु, उपमेयर उठिने बित्तिकै तपाईँ उठेर यसो गर्न थाल्नुहुन्छ। तपाईँलाई धन्यवाद दिनु पर्यो, के गर्नु त, तपाईँको बल जति चल्छ। ल अब
स्वर्गीय तारा सुब्बा उसमा बसेको बैठकले पास गरेको। त्यस पश्चात सङ्घीय सरकार र प्रदेश सरकारले स्थानीय निकाय सञ्चालन कार्यविधि पास गरेर आइसकेको छ। यसलाई टेकेर हिँड्नुभयो भने हामी त वडा चाहिँ हौँ, नभए मेयर फस्नुहुन्छ, अर्कै फस्नुहुन्छ। यो कार्यविधि क्यान्सल भइसकेको छ।
धन्यवाद। अब त म फेरि पनि हाम्रो नगर प्रमुखज्यू, बैठक अध्यक्ष, प्रमुख प्रशासक अधिकृतज्यू, वडा अध्यक्षज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, महाशाखाका प्रमुखज्यूहरू, पत्रकार साथीहरू सम्पूर्णमा नमस्कार अभिवादन। म एक दुईवटा कुरा राख्न चाहन्छु। विशेष गरेर यो हाम्रो कार्यपालिकामा उठेका जुन जुन प्रश्नहरू छन्, विषय प्रवेश गर्नुभन्दा अगाडि नै, एजेन्डामा पुग्नुभन्दा अगाडि नै बैठकै नगर्ने अथवा बैठक दुईटा एजेन्डा पास हुने बित्तिकै बाँकी एजेन्डा नै प्रवेश नगरी हामी अरूतिर छलफल गरिरहेका छौँ। अब यसलाई अलिकति विषय केन्द्रित गराउँदै एजेन्डा वाइज छलफल गएर जुन विषय जहाँ थियो त्यहीँ बसेर छलफल गर्दाखेरि कतिपय कुराहरू हामी निकास दिएर जान सक्छौँ जस्तो लाग्छ, त्यो हुन सकेन। यद्यपि अब प्रश्न उठिगयो, अब मलाई चाहिँ अब यहाँ खालि मुस्कुराउँदै बस्ने, हाँसिराख्ने, नबोल्ने भन्नुहुन्छ। अब साथकै अध्यक्षले धेरैपल्ट नबोल्ने नबोल्ने भन्नुहुन्छ, उठ्ने बित्तिकै उहाँै उठिहाल्नुहुन्छ, दुईचोटि उठ्नुभयो होइन। अनि अब अहिले अध्यक्षज्यू 10को अध्यक्षज्यूले के विषयवस्तु राख्नुभयो होइन, उहाँले पनि बडो मुस्कुराउने भन्दा निच्चा निच्चा भन्नुभयो। निच्चा भने पनि जे जे भने पनि तपाईँलाई धन्यवाद। तपाईँ एउटा मर्यादित एउटा जिम्मामा पोस्टमा भएको व्यक्तित्वले त्यो लेभलको शब्द चयन गरेर उपप्रमुखलाई भन्नुभयो। म निच्चा पनि हो, मुसुक्क पनि हो, बेला बेला रिस पनि उठ्छ, रिसाएको पनि आउँछ, त्यसलाई अनुसार नआउनु, तर त्यो ढङ्गले नगरिदिए हुन्थ्यो कि भन्ने मेरो कुरा।
अब 19 को अध्यक्षज्यूले चाहिँ छुसुक्क बोल्नुभयो, तर अड्केको केहीले पनि छैन मलाई। तपाईँले पनि अब छुसुक्क सक्क धेरै नसुनिने गरी उता फर्केर बोलिहाल्नुभयो, मेरो कान छिटो छ के, यो कुरा मैले कट्याइनँ। अब मलाई अड्केको केही अड्केको छैन, हेर्नुहोस् म त्यस्तो अड्किने मान्छे होइन, सर्लक्क निल्ने हो, बमिट गर्दा बमिट पनि गरिहालिन्छ सर्लक्कै। किनभने हामी मर्यादित ठाउँमा छौँ, एकले अर्कालाई मतलब पूर्वाग्रही ढङ्गले फेरि अँगालो मार्न नसकिने गरी चाहिँ नि त्यो अर्काको जिउमा विषादी छर्किने काम चाहिँ नगरौँ होइन, किनभने त्यो नगरौँ। हामी अहिले कुनै विषयमा छलफल गरिरहेका छौँ, कुनै एजेन्डामा छलफल गरिरहेका छौँ, कुनै अर्को एजेन्डामा फेरि नजिक पनि त भइहाल्ला। दिनहरू त्यस्ता दिन पनि आए, थुप्रै आरोह अवरोहहरू पार गर्दै आएका छौँ। विधि नीतिको कुरा गर्दा मलाई वाक्क लाग्छ बेला बेला। हेर्नुहोस् म भन्छु विधि नीति ऐन कानुन पालना गर्नुपर्छ, यो सम्म ढङ्गले हिँड्नुपर्छ। यो आवाज हिजोदेखि उठेको आज पनि तपाईँले पनि उठाइराख्नु भएको छ। तपाईँहरूलाई आवश्यकता पर्दा चर्को उठाउनु भएको छ, अर्कोलाई आवश्यकता पर्दा चुप लागेरै बस्नु भएको छ। यो पनि इतिहासले बोलेको कुरा अलिकति धेरै भनिनँ मैले, होइन, यस्ता दिनहरू पनि थिए। त्यसले गर्दा आफ्नो आवश्यकता भन्दा पनि साँच्चै मनमा लागेर राख्ने कुराहरू चाहिँ त्यसलाई चाहिँ सम्मान गरिन्छ होइन। तर अब यो पनि धेरै मैले यो घचपेचको कुरा गरिनँ, साथीहरूलाई मैले स्मरण मात्र गरेको, इतिहास हाम्रो अगाडि जिउँदैछ, यो कति लाइभहरू खोलेर हेऱ्यो भने ती कुराहरू आउला। र अर्को कुरो, हामीले बजेट सीमा निर्धारण समिति जस्तै राजस्व परामर्श समितिको काम कर्तव्य र अधिकार, राजस्व परामर्श समितिमा नि हजुर हामी सबै छौँ है, मैले यति भनेपछि बुझ्नु होला। त्यो राजस्व परामर्श समितिको व्यापक बृहत छलफल गरेर, दफावार छलफल गरेर होइन, त्यो कुरालाई अनुमोदन गराएर अब सम्बन्धित ठाउँ छलफल गराएर ल्याएरै विषयलाई चाहिँ हामीले नगर प्रमुखज्यूकोमा एउटा चाहिँ प्रतिवेदन हामीले दिएका थियौँ। त्यो प्रतिवेदन दिइसके पछाडि हामीले असार 10 गते नै नगरसभा के अरे बजेट ल्याउनुपर्छ भनेर हामीले सामूहिक रूपमा आग्रह पनि गरेको कुरो सत्य हो। र तर त्यो राजस्व परामर्श समितिको चाहिँ त्यो प्रतिवेदन तयार गर्दाखेरि सबैको सहमतिबाटै तयार भएको दस्तावेज हो। र त्यस पछाडि त्यो हामीले उहाँलाई दिइसकेपछि अब छलफल भयो के अरे बजेट सीमा निर्धारण समिति। बजेट सीमा निर्धारण समितिको प्रारम्भ मैले भनेको थिएँ, यो बजेट चाहिँ अब कहिले माओवादी काङ्ग्रेस जस्तो, कहिले एमाले काङ्ग्रेस जस्तो, कहिले उ जस्तो हुँदै हुँदै आयो होइन, यसको खास चाहिँ के हो भनेर मैले प्रश्न गर्दा त्यहीँ समितिमा पनि साथीहरूले होइन कारण पेस्नु कारण पेस्नु भन्दै थियो। अब कारण चाहिँ यस्तै यस्तै आउँदैछ कि अलिकति साथीहरूले यो कुरालाई मैले त्यो स्मरण मात्र गराएँ। मैले त्यतिखेर कति झगडा पनि भयो, कति मतलब एजेन्डामा छलफल पनि भयो। प्रवीणजी यहीँ हुनुहुन्छ, उहाँले कति जोडले विषयमा राख्नुभयो, मैले राखेँ। नरेशजी वडाका अध्यक्ष के अरे पञ्चायत अध्यक्ष हुनुहुन्छ, साविताजी भुरुभुरु उठिनुभयो। हामी 17-18 पटक बस्दाखेरि कसलाई के चाहिँ बाँकी राखेन होला भन्ने जति सबै राख्यौँ, गर्ने जति सबै छलफलहरू पनि गरियो होइन। अब मलाई त्यतिखेरै भन्दै थियो होइन समस्या त यति मात्र होइन होला कि जस्तो पनि लाग्दै थियो, तर आज फेरि यहाँ विषयवस्तु उठिसकेपछि मलाई के लागिरहेछ भन्दाखेरि हामी समस्या सिर्जना गर्नतिर त कतै गइरहेका छैनौँ। यदि त्यस्तो हो भने त्यसले समस्या सिर्जना गर्यो भने त्यसले त हामी सिङ्गो धरानवासी नगरवासीलाई समस्या पर्छ। हामीसँग अरू कुनै कारण नभने बसेर छलफल गर्न सकिन्छ, बहस गर्न सकिन्छ, तर धरानको नगरवासीको भावनामाथि प्रश्न उठाएर चाहिँ त्यहाँ चाहिँ समस्या सिर्जना गर्नु हुँदैन भन्ने हामी त्यो ढङ्गले चाहिँ सुझबुझका साथ अगाडि बढ्नका निम्ति म साथीहरूलाई आग्रह गर्न चाहन्छु। र अर्को कुरो, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले सीमा निर्धारण गर्दै आएको यथार्थ चाहिँ भुल्नु हुँदैन। हाम्रो कार्यकालदेखि नै, हाम्रो कार्यकालको कुरा मात्रै गर्दैछु, अघिल्लो कार्यकाल होइन। स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले राजस्व परामर्श समितिबाट आएको सुझावको आधारबाट छलफल गरेर आवश्यकतालाई महसुस गरेर सीमा निर्धारण समितिले वृद्धि गरेको चाहिँ अङ्कलाई मतलब स्वीकार्दै तिनवटा बजेट बनि त सके, नबनेको हो त। तपाईँलाई म स्मरण गराउँछु, 3 पटकको प्रतिवेदन नगर प्रमुखज्यूलाई बुझाएको होइन, यो अस्तिको तेस्रो प्रतिवेदन हो। तर कुनै पनि हामीले त्यो प्रतिवेदन पेसेको प्रतिवेदन कारण नभएर थप सीमा निर्धारण समिति प्रमुखजीकै संयोजकतामा समितिले गरेको कुरालाई हामीले अनुमोदन गर्दै बजेट तर्जुमा समिति मार्फत नगर कार्यपालिकामा चाहिँ बजेट र नीति कार्यक्रम इन्डोर्स गराउँदै हामी अगाडि बढेको तपाईँलाई स्मरण गराउँछु। अर्को कुरो, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले सीमा निर्धारण गर्ने अधिकार, क्षेत्राधिकार, काम कर्तव्य अधिकार स्थानीय सरकार सञ्चालन 2074 को दफा 66 मा प्रष्ट लेखिदिएको छ र त्यो सीमाको घेराभित्र लिएर बसेर छलफल गराउने, सीमा त्यो सीमाभित्र छलफल गराएर त्यो सीमालाई सङ्कलन गरेर बजेट तर्जुमा गर्ने जिम्मा बजेट के अरे चाहिँ तर्जुमा समितिको हो, अनि योजना के अरे योजना तथा बजेट तर्जुमा समितिको। त्यो समितिले चाहिँ तयार गरेको बजेट त्यो चाहिँ हामी नगर कार्यपालिकामा लगेर अनुमोदन गराएर नगरसभामा लैजाने कानुनी व्यवस्था छ। त्यो प्रश्न वा क र भनेर नगरिकन स्थानीय सरकार सञ्चालन ऐनले गरेको छ। यसको मतलब अझ नगर प्रमुखजीले भन्नुभयो नगर कार्यपालिकामै लैजाँदाखेरि स्ट्रङ हुन्छ भने त्यहाँबाट अनुमोदन गर्दा झन् राम्रो भनेर नगर कार्यपालिकामा आयो। तर तपाईँले अहिले पनि हेर्नुहोला, 66 पल्टाएर हेर्नुहोस् होइन, त्यस पछाडि 67मा लेखेको कुरा के छ त्यो पनि हेर्नुहोस्। यसको मतलब मैले भने नगर कार्यपालिकाले नै ओनरसिप लियो भने अझ चाहिँ त्यसलाई मजबुत हुन्छ भन्ने हिसाबबाट नगर प्रमुखज्यूले यो प्रस्तावना इन्डोर्स गराएको कुरालाई हामीले नकारात्मक रूपमा लिनु हुँदैन। त अब त्यो सीमा निर्धारण समितिले छलफल गरेर त्यो उहाँले विषयगत समिति र के अरे चाहिँ नि वडाहरूमा छलफललाई पठाउन सक्छ बजेट सीमा निर्धारण समितिले, त्यो हेर्नु होला अहिले पनि। तर त्यो भित्र रहेर छलफल गराउने जिम्मा फेरि बजेट तर्जुमा समितिको हो होइन, त्यो चाहिँ उपप्रमुखको संयोजकता हुन्छ, त्यसले कम्प्लिट गर्न सक्दैन। त्यसले नगरसभामा के अरे नगर कार्यपालिकामा लगेर नगरपालिकामा अङ्क हेरफेर हुन सक्छ नि होइन, अङ्क हेरफेर हुन सक्छ। नगर कार्यपालिकाले बजेटको अङ्क हेरफेर गर्न सक्छ, योजना काटछाँट गरिदिन सक्छ होइन। त्यो अधिकार त नगर कार्यपालिकामा ठुलो त अरू हुँदैन नि त। हामी त्यो बजेट सीमा निर्धारण समिति पनि नगर कार्यपालिकाभन्दा ठुलो होइन, बजेट के अरे चाहिँ योजना तर्जुमा समिति पनि नगर कार्यपालिकाभन्दा ठुलो होइन। त्यसैले त्यहाँसम्म आउने कुरा हो। त्यो हामी त्यो प्रक्रियामा त्यो चरणमा छौँ। त्यसैले म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि हामीले स्रोत अनुमान के अरे चाहिँ राजस्व परामर्श समितिले दिएको प्रतिवेदनको आधारमा छलफल भयो। त्यो आधारबाट छलफल अलिकति अङ्क बढाउनु पर्ने आवश्यकता सीमा निर्धारण समितिले महसुस गर्यो। त्यो अङ्क बढाएर त्यो छलफलको विषयवस्तुलाई चाहिँ नि निर्णयमा इन्डोर्स गराएर चाहिँ नि अब यो बहुमत भन्न मिल्दैन, 17औँ पटकसम्म सँगै बस्यो, 18औँ पटकमा चाहिँ केही साथीले मेन्डेट माग्नुभएको थियो, यहीँ सावित्राजी यहीँ हुनुहुन्छ हाम्रो कार्यपालिका सदस्यज्यू अनि 15ज्यूले हामी अन्तिम पटक हामी चाहिँ दिनुहोस् भन्नुभयो। त्यो पछाडि चाहिँ उहाँहरूले सायद मेरो विचारमा साइन गर्नुभएको छैन होला होइन मेरो विचारमा है। तर 17औँ पटक बृहत छलफल उल्टो सुल्टो कताबाट हुने केबाट हुने कसरी व्यवस्थापन गर्ने होइन कहाँ कहाँ गर्ने भन्ने कुरो करिब करिब अब योजना तर्जुमा समितिकै काम पनि गरेको छ कतिपय चाहिँ बजेट सीमा निर्धारण समिति छलफल गरेर हेर्नुहोस् होइन, तर्जुमा समितिकै काम पनि गरिदिएको छ। खास त्यो तर्जुमा समितिमा हुनुपर्ने ब्रेकडाउन त्यहाँ छलफल गरेर ल्याउनु पर्नेमा त्यहाँसम्मको सहमति करिब करिब भएको कुरा पनि तपाईँहरूलाई स्मरण गराउन चाहन्छु। हेर्नु, एक खालको सहमति नै हो त्यो होइन, लिखित नभए पनि एक खालको सहमति हो। त्यो कुराप्रति इमान्दार भएर प्रतिबद्ध रहेर यो बजेट निर्माण प्रक्रियालाई अगाडि बढाउने, अहिलेको समस्याको चुरो कुरोलाई चाहिँ व्यवस्थापन अगाडि जाने भनेर हामी उठेका छौँ र त्यसका निम्ति अब तपाईँहरूले पनि साथ र सहयोग दिनुपर्छ। त्यतिखेरको समितिमा अब हाम्रो 18को अध्यक्षज्यू, अघि पनि मैले भने 18को अध्यक्षज्यू, हाम्रो चाहिँ नि कार्यपालिका सदस्य सावित्रा म्याम, 15का वडा अध्यक्षज्यू, 17का वडा अध्यक्षज्यू, नगर प्रमुख चाहिँ हामी भएको समिति हो होइन। हामी त्यो अघि भने त्यो समितिमा 18 दिन 18 पटक बस्दा कति हामी छलफल गऱ्यौँ होला होइन, त्यो त सिन हामीलाई थाहा छ नि त। अब त्यत्रो चाहिँ नि मिहिनेत गरेर निकालेको परिणामलाई अब हामीले चाहिँ नि ओनरसिप लिएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। र अघि पनि भने नगर कार्यपालिकाले नै अझ अनुमोदन गरेर लैजाँदाखेरि अझ मजबुत हुन्छ भनेर नगर प्रमुखज्यूले यहाँ इन्डोर्स गर्नु भएको नभए के हुन्थ्यो भन्दाखेरि सीमा निर्धारण समितिले सीमा पठाइदिएपछि त्यो सीमाको त्यो चाहिँ नि पठाइसकेपछि विषयगत समिति र वडाका कुराहरूलाई त्यो सिलिङ मिलाएर आएर ब्रेकडाउन ल्याउनका निम्ति तर्जुमा समितिले व्यवस्थापन गर्छ र त्यहाँनिर छलफल हुन्छ। त्यहाँ पनि अनि नमिलेका नमिलेका कुराहरू यही कार्यपालिकामा ल्याएर अनुमोदन गराएर नगर कार्यपालिकामा चाहिँ नि नगरसभामा लाने व्यवस्था छ। यो कुरालाई आत्मसात गर्दै अगाडि बढ्नका निम्ति म हाम्रा कार्यपालिका सदस्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु। अब यसको मतलब अघि भने अघि सम्पूर्ण कार्यपालिका सदस्यहरूलाई विनम्रतापूर्वक म आग्रह गर्छु। धन्यवाद।
सदस्यज्यू राख्नुहुन्छ? लु राख्नुहोस् हजुर, राख्नु।
यो बजेट स्रोत सीमा निर्धारण समितिको विषय चाहिँ अलि धेरै उठेको कारणले गर्दाखेरि यो विषयमा थोरै बोल्नुपर्छ होला जस्तो लाग्यो। मैले सम्बोधन यहाँहरू सबैजनालाई अघि नै गरिसकेको छु होइन। विशेष गरेर आज हामी यो खालको प्रक्रिया त आज मात्रै होइन, कार्यपालिका बैठक लगभग लगभग जहिले पनि रमाइलै हुन्छ, कहिले कसको बहानामा कहिले कसको बहानामा त्यस्तै त्यस्तै भएको छ र आज पनि त्यो नै क्रम दोहोरिएको होला जस्तो लाग्छ। खासै यो अनौठो पहिलोचोटि हो जस्तै लाग्दैन। त्यसकारण अनि सर्वप्रथम चाहिँ म 17 नम्बर वडाका वडाध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु, किनभने यो अहिलेसम्मको बैठकमा, कार्यपालिका बैठकमा, आजको बैठकमा चाहिँ मलाई आमसभामा कहीँ गएर म भाषण कुनै नेताको सुन्दैछु कि जस्तो अनुभूति भयो मलाई। त्यसको लागि पनि म 17 नम्बर वडाको वडाध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु। तर मात्रै हो, यहाँले 17 नम्बर वडा अध्यक्षज्यूले भन्नुभएको छ, उपमेयरज्यूले, हाम्रो चाहिँ प्रवीण दाई, मेयर साहब, हामी 16को वडा अध्यक्ष हामी त्यो समितिमा छौँ। लगभग यो टिम सबैजनालाई थाहा छ, पत्रकार मित्रहरूलाई पनि थाहा छ। तर एउटै कुरा हामीले नगरेको होइन, हामीले 18औँ भन्नुभयो, अब 18औँ चाहिँ हजुरहरू मात्रै बस्नुभयो, 17औँसम्म हामी बसेका छौँ होइन। सुरुदेखि यहाँहरूलाई थाहा छ, मेयर साहब, उपमेयर साहब सबैलाई थाहा छ। मैले विषय मात्र दुईवटा कुरामा उठाएको छु, सुरुदेखि 17सम्म मैले दुईवटा विषयमा कुरा उठाएको छु। एउटा कुरो घाटा, ठुलो भोल्युमको घाटा बजेट नलैजाउँ होइन मेरो साहब, घाटा बजेट नलैजाउँ, किनभने आखिर बजेटको आकार मात्रै देखाएर के गर्ने, आखिर भोलि त हामीले त अहिलेसम्म पनि हामीले हिजोको भुक्तानी तिर नसकेर अझै तपाईँको चाहिँ गत वर्षको भुक्तानी अहिले सक्यौँ, अब अहिलेको फेरि अर्कोमा त्यो प्लस भएरै आउँछ। त्यसले गर्दाखेरि किन त्यो भोल्युम देखाइदिने, हामीसँग जति छ त्यतिको, तर भएन भने हिजो पनि गरेर ल्याएको कुरा हो। तर केही सीमित धरान उपमहानगरपालिकाले धान्ने घेरीको घाटा बजेट बनाएर जाँदाखेरि चाहिँ केही फरक पर्दैन होला भनेर मैले पटक पटक उठाएको छु, यहाँहरूलाई त्यो कुरा अवगत छ। र अनि अर्को कुरा हो, यो अघि चाहिँ 17को अध्यक्षज्यूले के भन्नुभएको छ भने साह्रै राम्रो टुक्का लाग्यो त्यो के, मै माग्न आउने ढुङ्ग्रो लुगाउने भन्नुभएको छ, राइट? होला, उहाँलाई त्यस्तो लाग्न सक्छ, तर उहाँलाई प्रश्न थाहा छ कि मैले सुरुदेखि के भनेको छु भने कि हाम्रो टिमलाई नै थाहा छ हाम्रो आपत्ति कहाँनिर भन्दाखेरि जुन विशेष गरेर त झन्दाखेरि मैले यो जुन भिजन कोष छ कारण सहित यसमा आग्रह पूर्वाग्रह फेरि त्यो केही छैन मेरो हेर्नु मात्रै मैले के भनेको छु भने हिजोको धरान उपमहानगरपालिकाको 74को टिम आइसके पछाडिको चाहिँ जुन बनेको कार्यविधि छ, मेयर साहब म पनि अलिकति अरूले बोलेको बेलामा सुन्ने नै मान्छे हो, अनि त्यसले गर्दाखेरि अनि त्यो कार्यविधिको कुरो पनि मैले त्यो बैठकमा दोहोऱ्याएको छु, यहाँहरूलाई अवगत छ होइन।
सुन्दैछु हजुर, यो त सबै सुन्नुपर्छ।
त्यो कार्यविधि चाहिँ अहिले पनि 17को अध्यक्षज्यूले भन्नुभयो, हामी पनि भन्छौँ, म पनि भन्छु, सबैले भनिन्छ। तर हो अघि उपमेयरज्यूले भनेको जस्तो त्यो योभन्दा अगाडिको नेतृत्व आउँदा कसैले आँट गरेन, त्यो त मैले बैठकमा पनि दोहोऱ्याएको छु नि, किनभने आत्मा केन्द्रित त हुँदो रहेछ नि त, म पनि हुँदो रहेछु नि त। त्यसले गर्दा मैले पटक पटक हाम्रो टिममा के भनेको छु भने यो नगरौँ, आखिरी भोलि यो नेतृत्व नरहन सक्छ, रहन्छ कि रहँदैन, रहन सक्ला, को कति रहन सकिन्छ, को कति छुटिन्छ। तर यो चाहिँ हामीले हिजो गरेको गल्ती चाहिँ तपाईँको मैले हिजो चाहिँ गल्ती गर्न पाएँ कि विविध कारणले गर्दा मेरो गलतलाई चाहिँ तपाईँको चाहिँ छुट पाएँ भने अब आजीवन मैले बाँचुन्जेलसम्म छुट पाउनुपर्छ भन्ने मैले त्यो चाहिँ अभिप्राय राख्नु हुँदैन भन्ने मेरो चाहिँ बुझाइ हो। त्यसले गर्दाखेरि मैले पटक पटक भने हो अब मै माग्न आउने ढुङ्ग्रो लुकाउने होइन, हाम्रो चाहिँ के छ भने यहाँ अवगत छ, हाम्रो चाहिँ प्रक्रिया के छ भने, हाम्रो दलको प्रक्रिया के छ भने एकैचोटि एउटै विषय सबैले दोहोऱ्याइ तिर्याइ गरेर नबोल्ने, समय लस्ट हुन्छ, पालो पालो गरेर कुन कुन विषयमा कुन कुन चाहिँ वडा अध्यक्ष कुन कार्यपालिका सदस्यले त्यो विषयमा विषयगत कुरामा चाहिँ पालो पालो गरेर बोल्ने भन्ने छ हाम्रो। त्यसले गर्दाखेरि हाम्रो यो जुन अब अर्को आपत्तिको विषय चाहिँ त ढुङ्ग्रो लुगाको विषय भन्न खोज्नु चाहिँ के चाहिँ हो भने अब बाँकी हाम्रो 13को अध्यक्षज्यूलाई चाहिँ जिम्मेवारी थियो, यो जुन भिजन कोष छ यो विषयमा उहाँको जिम्मेवारी थियो बोल्ने कुरा होइन। त्यसले गर्दाखेरि हामी उहाँले बोल्नुपर्छ, हामी किन दोहोऱ्याउने भन्दाखेरि विशेष गरेर चाहिँ 17को अध्यक्षज्यूले अनि चाहिँ उपमेयरज्यूले सबैले चाहिँ सिलिङ समितिको बैठक चाहिँ हामी 17औँचोटि 18चोटि बसेका छौँ। यहाँ मै माग्न आउने ढुङ्ग्रो लुगाउने होइन, प्रष्ट विषयवस्तु के हो भन्दाखेरि हो सुरुदेखि मैले जुन भनेको छु भिजन कोष हटाउने, त्यो भिजन कोष फेरि आएर के भने भिजन कोष त्यो भिजन भने जस्तै व्यक्ति मेयर भिजन उपमेयर भिजन भन्दा पनि त्यो सबै हजुरहरूले जुन जुन योजना ल्याउनु भएको छ त्यो योजना जस्ताको तस्तै वार्डमा जाने गरी होइन, तर त्यो शब्द जुन छ त्यो भोलि घातक हुनसक्छ, हामी नरहन सक्छौँ, रहन सक्छौँ। त्यो त्यसले गर्दाखेरि त्यो जुन भिजन भन्ने कोष, मेयर भिजन, उपमेयर भिजन, मेयर कोष, उपमेयर कोष, हामी मेयर र उपमेयर कोषसम्म हामी एकदम सहमत हो। मैले पटक पटक कुरा उठाउँदा हाम्रो मेयर साहबले के भन्नुभएको छ भने सावित्रा म्याडम म पनि जनताबाट अनुमोदित भएर आएको मान्छे हो, तपाईँहरूको टिम छ, तपाईँहरूको चाहिँ तपाईँको दल छ, तर मैले कहाँ गएर कुरा राख्ने भन्दा म एक्लै निर्णय गर्छु। त्यसले गर्दाखेरि हामीले देखिने गरी मैले चलाउने पैसा भनेको त त्यो मेरो पनि त अभिप्राय छ, मैले जनतासँग केही बोलेको छु, त्यसले गर्दाखेरि त्यो चाहिँ योजनाहरू चाहिँ मेरो भिजन है भनेर त्यसरी लाने हो भन्नुभएको छ। हो ठिक छ, त्यो हजुरहरूको भिजन जुन जुन छ, मेयर साहबको भिजन कोषमा भएको योजना, उपमेयर साहबको भिजन कोषमा भएको योजना जस्ताको तस्तै वडामा लाने गरेको चाहिँ तयारी गर्नुपर्छ। र हिजो पनि मैले सुरुको बैठक चाहिँ सिलिङ समितिको बैठकदेखिको 17औँसम्म पनि भनेको छु। अनि त्यो साइन नगर्नुपर्ने अथवा त्यो निर्णयमा चाहिँ मैले सहमति नगर्नुपर्ने कारण पनि त्यो पनि हो। र अहिले पनि फेरि पनि अनुरोध गर्छु, त्यो कुरो सही छैन मेरो लागि, त्यो गरौँ। हजुरहरूको योजना जस्ताको जस्तै आखिरी चाहिँ हजुरले पनि काम गर्ने हाम्रै धरान उपमहानगरपालिकाका सबै वडालाई हो। हजुरले त्यो ब्रेकडाउन गरेर ल्याउनु भएको कुरा एकदम सही छ, हामी खुसी छौँ त्यसको लागि। हाम्रो दलमा पनि छलफल गरेका छौँ, हाम्रो प्रवीण दाजुहरूले पनि छलफल गर्नुभएको छ, उपमेयर सबैले गरेका छौँ, ठिक छ। कुनै पनि वडालाई छुटाउनु भएको छैन, एकदम राम्ररी चाहिँ मेयर भिजन कोषबाट चाहिँ जुन हजुरले बजेट योजना बनाउनु भएको छ त्यो योजना चाहिँ नगर स्तरीय योजना भनेर चाहिँ लैजाउँ, त्यो मेयर कोष उपमेयर कोष राखौँ, ठिकै छ, हजुरहरूले पनि गर्नुपर्छ। त्यो भिजन कोष, मेयर भिजन उपमेयर भिजन चाहिँ कोष, त्यो उपमेयर भिजन र मेयर भिजन कोष नहटेसम्म हामी सहमति गर्न सक्दैनौँ। मैले यही कुरा राखेँ।
मैले थोरै बोलेँ है, ल लाइन पनि गयो, लाइन गयो, ठिकै छ। हजुर मैले उहाँको अलिक उत्तर दिन्छु, त्यसपछि हजुरको पालो। सबै बोल्नुपर्छ आज त। बोल्ने अभ्यास पनि हराइराखेको छ, बैठक बादल भएको। धन्यवाद छ हाम्रो सदस्यज्यूलाई। उहाँले अब यो बजेट घाटा नाफा भन्ने बारेमा त मैले अघि नै उत्तर दिइसकेँ। अब यो आवश्यकतालाई परिपूर्ति गर्नुपर्ने रहेछ, त्यसले गर्दाखेरि घाटा भन्ने शब्द नै नराखौँ भन्छु म चाहिँ। त्यो व्यापारमा घाटा हुन्छ होइन, सरकार सञ्चालन जनताको सेवा गर्ने सवालमा चाहिँ यो घाटा र नाफा भन्ने कुरा छैन। हामीले बजेट भनेको के हो भन्ने बारेमा धेरै परिभाषाहरू छन्। बजेट भनेको चाहिँ खर्च गर्ने अधिकार हो होइन, यसरी पनि यसलाई चाहिँ परिभाषित गरिन्छ। खर्च गर्ने अधिकार, जति धेरै खर्च गर्यो उति धेरै होइन योजना भएको, विकास भएको, सेवा सुविधा वितरण गरिएको भन्ने बुझिन्छ। त्यसले गर्दाखेरि खर्च गर्ने अधिकार भनौँ न होइन, बजेट घाटा पनि नभनौँ। थुप्रै कुराहरू आइसक्यो छ त्यसैले। अब यो भिजन कोष भन्ने कुरामा चाहिँ अब यो यसपालि मात्रै हामीले लिएको नयाँ शब्द होइन, पोहोरदेखि नै हामीले अनुमोदन गर्दै आएको हो है। त्यसले गर्दाखेरि यसलाई कन्टिन्युटी दिनुपर्छ, निरन्तरता दिनुपर्छ भन्ने मेरो तर्क रहेको छ। अर्को कुरा यहाँले नै उत्तर दिइसक्नु भएको छ, अब मिडियामा मैले उत्तर दिनुपर्ने हुन्छ मिडियाकर्मी भएको कारणले। अब त्यो भिजन भने चाहिँ के हो त, नराख्दा पनि हुन्थ्यो भन्ने छ, हुन त जे गर्दा पनि हुन्थ्यो भन्नु चाहिँ है। अब हामीले बजेटलाई ब्रेकडाउन गर्ने अधिकार होइन, जस्तै वडामा पठाइन्छ, एउटा लमसम पठाइन्छ, त्यसलाई चाहिँ ब्रेकडाउन गरेर यो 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 गर्ने, यहाँ यति यति गर्ने भन्ने कुरा। अनि नगर प्रमुखको चाहिँ कोष नहुँदाखेरि होइन, अब नगर प्रमुखको मात्रै कोष हुनुपर्छ भन्ने छैन, उपप्रमुख पनि जनताकै प्रतिनिधि हामी जस्तै चुनेर आएको कारणले होइन, त्यसले गर्दाखेरि त्यो चिज छ। अर्को कुरा चाहिँ अब यो हामीले गर्ने कार्यक्रम भनेको नगरभित्रै गर्ने हो होइन। अब यसपालि अब हेर्दाखेरि अब त्यो उसमा आइ नै हाल्छ, अब यो सबै कुरो वाचन गरेर साध्य पनि छैन। सबै वडाहरूलाई पुर्याउन नसके पनि जहाँ जहाँ आवश्यकता छ त्यहाँ चाहिँ पुर्याउनुपर्छ भनेर केही योजनाहरू राखिएको छ। अब त्यो योजना चाहिँ हामीले किन त्यो गर्नुपर्ने रहेछ त भन्दाखेरि हामी सिलिङ पठाइदिन्छौँ, विशेष गरी चाहिँ सामाजिकहरूमा भन्दा पनि भौतिक पूर्वाधार विकास समितिकै कुरा गर्छु। सिलिङ पठाइदिन्छौँ, अब त्यो ब्रेक गरेर ल्याउनुहुन्छ, फेरि त्यो आफ्नै तरिकाले ब्रेक गरेर ल्याउनुहुन्छ। अब कुनै समितिले पास गरेर आइसकेको प्रतिवेदनलाई चाहिँ रिटर्न पठाउन चाहिँ कतिको नैतिक हो त हामी होइन? हुन त मैले रिटर्न पठाउन चाहेँ भने पठाइदिन सक्छु, तर त्यो कतिको नैतिक हो त? एक्सर्साइज त गरे होला नि त त्यो समितिले पनि होइन, कति दिन बैठक बस्या होला। अनि त्यो समितिमा पठाइदिइसकेपछि चाहिँ त्यसमा चाहिँ मेयर र उपमेयरले गर्न चाहेको योजना चाहिँ नदेखिएपछि अब यो चाहिँ तपाईँको विकृति भनेर भन्नुहुन्छ, विकृति होइन, यो चाहिँ संस्कृति भन्छु म चाहिँ, किनभने हामी पछाडि जो आउँछन् उनीहरूको लागि सजिलो हुन्छ। पहिला यो मेयर कोष राख्ने निर्णय चाहिँ होइन 74 सालमा तत्कालीन मेयरको तपाईँको चाहिँ के अरे कार्यकालमा चाहिँ सुरु भएको रहेछ। त्यसले गर्दा मलाई अलिक सजिलो भयो होइन, नत्र नाम मात्रैको मेयर भएर काम छैन। तपाईँहरूलाई म स्मरण गराउँ, आर्थिक अधिकार मात्रै वास्तविक अधिकार हो। तपाईँले खर्च गर्नु पाउनु के अरे खर्च गर्ने अधिकार छ नि, त्यो मात्रै अधिकार हो। त्यो बोल्ने अधिकार, रिबन काट्ने अधिकार, माला लगाएर बसिराख्ने अधिकार, त्यो सबै सेरेमोनियल हो। तर रियल एक्जिक्युटिभ अधिकार भनेको चाहिँ, एक्जिक्युटिभ राइट भनेको चाहिँ खर्च गर्ने अधिकार। अब मेयर कोष मात्रै राखौँ भने उपमेयर कोष नराख्दाखेरि मैले मात्रै तपाईँको छैन योजना दिनुपर्ने स्थिति आउँछ। त्यसो गर्दा उहाँको पनि होइन इच्छा त होला नि त होइन, उपमेयर नमस्ते गरेर मै जस्तो चाहिँ नि होइन विभिन्न ठाउँमा ल है भनेर चाहिँ नि आउनुभयो। त्यसले गर्दाखेरि उपमेयर कोष पनि राख्नुपर्छ भनेर हामीले अनुमोदन गऱ्यौँ। मेयर कोष सँगसँगै उपमेयर कोष पनि भयो र पोहोर सालदेखि भिजन कोषहरू पनि आयो। अब मेयर भिजन कोष मात्रै राख्ने, उपमेयर भिजन कोष नराख्ने भन्दा उहाँलाई फेरि अन्याय भयो होइन। अनि उपमेयरलाई नै त अन्याय भइराखेको छ भने हामीले धरानी जनतालाई न्याय दिन सक्छौँ त? त्यसले गर्दाखेरि होइन हामीले यसलाई
सम्पूर्ण एकमुष्ट नमस्कार। नबोलु नबोलु भन्दा भन्दै बोल्न मन लाग्यो।
बोल्नुपर्छ हजुर, आज बोल्ने दिन हो।
यो अब जेठ 16 गते यसपालिको तपाईँको 82 सालको ठुलो बाढी आयो। त्यो बाढीले तपाईँको समग्र तपाईँको धरान 6को सिँचाइ, खानेपानी पूर्ण रूपमा ध्वस्त गर्यो। मेयर साहबलाई मैले बिहानै कल गरेँ, उहाँ तपाईँको स्पोटै पुग्नुभयो, त्यहाँ खोलामा पुग्नुभयो। पूर्ण रूपमा तपाईँको सेरा खोला चाहिँ मालपोत कार्यालयदेखि पश्चिमपट्टिबाट फुटेर पसेको छ। खानेपानीका पाइपहरू, सिँचाइको अस्ति तपाईँको मेयर साहबले दुई दिन दुईवटा शनिबार श्रमदान पनि भयो, कार्यक्रम राम्रै भयो। त्यसको लागि मेयर साहबलाई र श्रमदातालाई धन्यवाद दिन चाहन्छु। यो बजेट बन्ने सिलसिलामा हाम्रो तपाईँको ढिलो भयो। अहिले जुन मेयर भिजन, उपमेयर भिजन भनेको छ, जस्तो त्यसलाई तपाईँहरूले आफ्नो अब 2 वर्ष पनि छैन हाम्रो, तपाईँ हाम्रो कार्यअवधि 2 वर्ष पनि छैन। जनतालाई छुने गरी तपाईँहरूका कार्ययोजनाहरू, पछाडि परेका वाडाहरू कुन कुन छन्, साबिक विष्णु पादुका, साबिक 5 कन्या, पुरानो धरानभित्र पनि मलाई मेरा वडा मात्रै बजेट दिनु भन्दिनँ म। समग्र तपाईँहरूको भिजन कार्यक्रमहरू शिक्षामा, स्वास्थ्यमा, बालबालिकामा, ज्येष्ठ नागरिकमा तपाईँहरूको दृष्टि पुगोस्। त्यसमा तपाईँहरूले 79देखि 84सम्म हामीले चुनाव जितेर हामीले के के कार्यक्रम गऱ्यौँ भन्ने त्यो हामी जति उफ्र्यौँ भने हामी जस पाउँदैनौँ। त्यो जस भनेको मेयर उपमेयरले पाउँछ। मैले जति वडामा उफ्रेर काम गरे पनि त्यो जस तपाईँहरूलाई नै जाने हो। र तपाईँहरूको कार्यकाल म जसले जे काम गरेको छ काम गरेको भन्ने मान्छे हो म। मलाई तपाईँको कसैको बठ्याइ गर्नु पनि छैन, जसले राम्रो काम गरेको छ त्यसलाई राम्रो काम गरेको भन्ने मान्छे हो। 20 नम्बर वार्ड, 17 नम्बर वार्ड, 11, 13, 14, 4, 5, 6 यी वडाहरू अहिले तपाईँको विकासमा न्यून भएको देखिन्छ। तपाईँहरूको दूरदृष्टि छ भने ती वडाहरूमा त्यहाँको विद्यालयको अवस्था कस्तो छ, त्यहाँको बालबालिकाको अवस्था कस्तो छ, त्यहाँ तपाईँका खेलकुदका ग्राउन्डहरू कस्तो छन्, कति मात्राका बाटाहरूमा ड्रेन छ, कतिमा पिच छ, त्यहाँको अवस्था कस्तो छ, त्यहाँका खोला नालाको अवस्था कस्तो छ, त्यहाँका खोला नालाले त्यहाँका बासिन्दालाई कसरी असर पुर्याएको छ, त्यसमा हाम्रो मेयर उपमेयरबाट के चाहिँ हामी तपाईँको त्यहाँ दिन सक्छौँ भन्ने एउटा तपाईँको त्यहाँका नागरिकलाई राखेर, त्यहाँका वडाका जनप्रतिनिधिलाई राखेर तपाईँहरू एउटा भिजन प्रस्तुत गर्नुभयो भने तपाईँहरूको यो तपाईँको 79देखि 84को काल स्वर्णिम काल हुन्छ। त्यसै कारण तपाईँहरूको कामलाई जनताले महसुस गरून्। र अब बजेट पनि लामो समय भयो, हामीले तपाईँको अब हाम्रो वडा त दुई खोलाको पारीको वडा हो। त्यहाँ तपाईँको कार्यरत गर्ने तपाईँका कर्मचारीहरू, तपाईँ काम गर्ने कर्मचारी कति करारमा छन्, तिनीहरूले तलब खान पाएका छैनन्, चाडबाड आएको छ, कतिले चाहिँ तपाईँको तलबले पनि तपाईँको गुजारा गर्नुपर्ने हुन्छ। हामीले धेरै ठुला बहसहरू नगरिकन समग्र धरानको विकासको लागि तपाईँ हामी आएका हौँ। र यसलाई जति सक्दो तपाईँको हप्ता दिनभित्रमा हामीले यसलाई निकास निकालेर होइन बजेटका कामहरू गर्नलाई हामीले जस्तो केन्द्रका बजेट कतिपय परेका छन्, प्रदेशका बजेटहरू परेका छन्, यसलाई छिटो कार्यान्वयन गर्नलाई तपाईँ हामी सबै एकजुट भएर बाजी राख्नुपर्ने तपाईँ हामीले कारण छैन। किन घाटा बजेट तपाईँको केन्द्रले तपाईँको 16 खर्बको बजेट बनाउँछ, विकास बजेट तपाईँको 2 खर्ब पनि हुँदैन। त्यही कारण अहिलेसम्मको हाम्रो के छ भन्नुहुन्छ भने घाटा बजेट बनाएर कोही पनि मेयर र उपमेयर र वडा अध्यक्षले तपाईँको हामीले गरेका कामहरू बजेट तिरेका छन् त गोजीबाट।
त्यस कारणले बन्छ बजेटहरू। जस्तो अघि जसको वडा अध्यक्षले भने जस्तो हामीले कुन कुन शीर्षकमा कति बजेट थियो, केन्द्रबाट कति बजेट, प्रदेशबाट कुन कुन शीर्षकमा कति आएको छ, त्यो तपाईँ हामीले त्यो पठाउँ, डकुमेन्टहरू पठाउँ, हेरौँ र जति सक्दो चाँडो सेरा खोलाको च्यानलिङ गर्नलाई एउटा बजेट राम्रो तरिकाले मापदण्ड पुर्याएर गरौँ। किनकि यसपालि पनि हामीले च्यानलिङ गरेर त्यहाँको माल मिटर निकाल्न सकेनौँ भने, त्यति घनमिटर माल त्यहाँबाट निकाल्न सकेनौँ भने हामीले तपाईँको अर्को साल हामीले ती सेरा खोलाका दुइटै तर्फका पुलहरू तल माथिको पुलहरू आउँदैन, किनकि त्यो पुलले तपाईँको जमिन छोइसकेको छ। त्यसै कारणले जति सक्दो तपाईँहरूले अझ तपाईँको बजेट समितिमा खोको हुनुहुन्छ होइन। अर्को मलाई के लागेको भने हामीले तपाईँको करका दायराको कुरा गऱ्यौँ, एउटा तपाईँको के डर छ भन्नुहुन्छ भने 18 जना एमालेबाट आउनुभएको छ, भरे तपाईँको सामाजिक संस्थामा के जान्छ भन्नुहुन्छ भने म त एकदम साँचो कुरो भन्छु, 18 जनाकै तपाईँको हुनुहुन्थ्यो, तपाईँले त बढाउनु होला नि कर भन्ने एउटा डर पनि उहाँहरूलाई छ क्या, जनतासँग तपाईँको त्यो एउटा डर छ उहाँहरूलाई पनि। त्यसै कारणले यो सबै तपाईँको हामी कार्यपालिका बैठकले नै बढाएको हो भन्ने एउटा तपाईँको हामीमा त्यो एउटा दम हुन सक्नुपर्छ क्या। मेयर साहबले मात्रै त्यो कुरालाई अवजस लिने होइन, जस लिने होइन, सबैले त्यसलाई अवजस र जस लिँदै धरानको समग्र विकासको लागि हामी वडा अध्यक्ष, कार्यपालिका सदस्य, मेयर साहब, उपमेयर साहब सबै एकजुट भएर लागौँ, छिटो बजेटलाई कार्यान्वयन गरौँ। हस् त, धन्यवाद।
कार्यपालिका सदस्य 2 बजी बोलाएको, तर 4 घन्टा भयो। हामी 5-6 घन्टासम्म पनि बसेको छौँ। एउटा कफीको भरमा, पानीको भरमा, कोही बेला पानी पनि नहुने, कोही बेला कफी पनि नहुने। यहाँ मेयर साहब हुनुहुन्छ, उपमेयरज्यू हुनुहुन्छ, हाम्रो पुरानो प्रदेश अधिकृत हुनुहुन्छ, 17 को अध्यक्ष भनेर गइहाल्नुभयो होइन। हाम्रो अग्रज, हाम्रो 15 को अध्यक्ष नरेश युवाराम दाई हुनुहुन्छ, यहाँ हाम्रो कार्यपालिका सदस्य सावित्री परिवारज्यू हुनुहुन्छ। हामीले कसरी गऱ्यौँ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ, एकदम जरुरी छ। किन भन्नाले हामीलाई थाहा छ त्यो हामी कतिचोटि कतिचोटि 3 घन्टा, 4 घन्टा, 5 घन्टा, 6 घन्टासम्म हामी बसेको छौँ त्यो बैठकमा। 17 चोटि भनेको यहाँ होइन, एकचोटि हामी बस्नु सकेन, त्यो कारणले 18 चोटि हामी लगभग लगभग बस्यौँ। त्यहाँ कुरा माझामा हरेक कुरामा नमिलेको कुराहरू पनि मिलाउँदै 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 अहिले जति पनि कार्यपालिका यहाँ हामी बसिरहेको छौँ, वास्तवमा त्यो तल पुरानो कार्यपालिका हलमा हामीले बसेको यदि तपाईँ पत्रकार साथीभाइहरू भएको भए योभन्दा बढी अहिलेसम्मको भाइरल त्यो कार्यपालिकामा हुन्थ्यो। यो सत्य कुरा हो होइन। त्यो भएको नाताले चाहिँ के भन्नाले मेयर कोष, उपमेयर कोष, भिजनको सवालमा पनि हामी निकै हुन्छ नि चर्काचर्की छलफल, गहन छलफल गरेर हामीले गर्दै गर्दाखेरि मैले पटक पटक भनेको छु, मेयर कोष हुन्छ भने उपमेयर कोष हुन्छ, भिजन हुन्छ भने वडा अध्यक्षको पनि भिजन हुनुपर्छ, 1-1 करोड हुनुपर्छ र कार्यपालिकाको सदस्यहरूको 50-50 लाख हुनुपर्छ भन्दै गर्दाखेरि हामीले अन्तिममा गएर चाहिँ 2 अर्ब सुनिदिनु होला, 2 अर्ब 20 करोड 74 लाख 59 हजारमा हामीले डिसिजन गरौँ। 17 चोटि बस्दै गर्दाखेरि 17 अध्यक्ष आउनुभएछ, धन्यवाद है। र एकचोटि के भयो भने अन्तिमचोटिमा नरेश दाई संसदीय दलको नेता र सदस्य भएको नाताले र हाम्रो मेरो प्यारो बहिनी कार्यपालिका सदस्य सावित्री परिवारज्यूले भनिसकेपछि एक दिन हामीले ताती राखेर भोलिपल्ट गऱ्यौँ। गरिसकेपछि हामीले त्यहाँ बैठक चलाउँ, 2 घन्टा जति बसिसकेपछि उहाँहरूले गर्नु भएन। मैले हातमा यो हात राखेर, छातीमा हात राखेर म भन्छु, त्यो मैले सही गरेकै हो, त्यो गर्नुपर्छ। किन भन्नाले किन सबैलाई पैसा, सबैलाई वडा अध्यक्षदेखि लिएर कार्यपालिकादेखि लिएर हुन्छ नि सबैलाई चाहिएको छ। किन भन्नाले असार 10 गते हामीले बनाउनु पर्ने, अहिलेसम्म भदौ 11 गते भइसक्यो, 2 महिना 1 दिन भइसक्यो बढी होइन। त्यो भएको नाताले सबैलाई प्रेसर छ, सबैलाई गर्नुपर्छ। यता पक्रे पनि यता पक्रे पनि एउटै कुरा हो, बजेटको सिलिङको कुरा। पहिला पनि 14 साल म दोस्रो कार्यकाल हो है, 17 को अध्यक्षले भने जस्तै 14 सालदेखि अहिलेसम्म घाटा बजेटै बनाएको छ, फुलफिल हुन्छ, तपाईँ हामी सबै लागिसकेपछि फुलफिल हुन्छ भन्ने म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा के हो भन्नाले हामीले बनाउँदै गर्दाखेरि 10 करोड, यो सत्य कुरा भन्नै पर्छ फेरि, 10 करोडमा हामीले त्यो वडा अध्यक्षको लागि हामीले छुट्याएको हो, यो भन्नै पर्छ है, 10 करोड र 45 लाख भनेको कार्यपालिका सदस्यलाई छुट्याएको छ, हेर्नु होला हैन। यो कुरा सबैलाई थाहा छ, ब्रिफिङ मैले पनि गरेको छु हैन। सबैलाई 7 जना, म लगायत 6 जना वडा अध्यक्षहरूलाई। र अर्को कुरा नरेश दाई अहिले गर्दाखेरि यो सिलिङकै कारणले गर्दाखेरि उहाँले राजीनामा हिजो दिनुभएछ पार्टीमा। दुःख लाग्दो कुरा हो। वास्तवमा उहाँले धेरै मेहनत गरेछ, धेरै दुःख गरेको छ, धेरै उ गरेको छ। किन भन्नाले हामी वार्डमा काम छोडी छोडी, सेवाग्राहीको काम छोडी छोडी यहाँ आएर सिग्नेचर गरेर हामीले पठाएको छौँ। नरेश दाई सबभन्दा, नरेश दाई 15 को अध्यक्ष भए पनि हैन, त्यहाँ 15 सबभन्दा धरानको सबभन्दा ठुलो वार्ड हो हैन। कतिचोटि बाहिर निस्किँदै सिग्नेचर गरेछ, कतिचोटि बाहिर निस्किएर सिग्नेचर गरेछ, त्यो हामीले फिल गरेको छौँ। त्यो भएको नाताले हामीले यो अवस्थामा यो जे जस्तो भयो भने हामी पनि जनताले म्यान्डेट जस्तै हामी वडा अध्यक्ष, हामीलाई 18 को म एउटा उदाहरण दिन्छु। म 18 को अध्यक्ष धरान 18 को जनताले मलाई चुनेको छ, उपमेयरलाई पनि चुनेको छ, मेयरलाई पनि चुनेको छ। धरानवासीले त्यो भएको हुनाले यताउति नगरिकन अहिले नै म मेरो सिलिङ पास गरेर जानुपर्छ भन्ने मेरो विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
ए थोरै लाखे यस सभाका अघि मेयर साहबले बडो राम्रो कुरो ल्याउनु भयो, साह्रो चित्त बुझ्यो क्या मलाई, अनि त्यसमा अलिकता तात्तातै जोडिदिइहालौँ भनेर। वास्तवमा भन्ने हो भने हामी एक्जिक्युटिभ बडी चाहिँ आर्थिक लेनदेन नगरिन्जेलसम्म चाहिँ नहुँदो रहेछ भन्ने कुरा एकदम राम्रो कुरा गर्नुभयो। सेरोमोनियल मात्रै देखिँदो रहेछ क्या, त्यो मैले महसुस गरेको छु। मेरो ठाउँमा तपाईँ पनि बसेर हेर्दाखेरि तपाईँलाई सायद त्यो महसुस हुन्थ्यो होला। म त्यो अनुरोध गर्न चाहन्छु, तपाईँहरूले राख्नुभएको जस्तै यो मेयर भिजन र उपमेयर भिजन जुन राख्नु भएको छ, कृपया गरी कार्यपालिका सदस्यज्यूको पनि भिजन राखिदिनु भयो भने त्यो शब्दमा कति ठ्याक्क मेल खान्थ्यो भन्ने कुरा चाहिँ म टक्क त्यो सापट्टि लिएर मात्रै मेयर साहबको त्यो शब्दहरू सापट्टि लिएर पनि टक्क म जोड्न चाहन्छु, त्यो राखिदिनु भयो भने अति उत्तम हुन्छ। र अर्को कुरा यो मेयर साहबलाई अब यो मेयर कोष र उपमेयर कोष जुन तरिकाले आफ्नो हिसाबले राख्नु भएको छ, यो कार्यपालिका सदस्य कोष 45 लाख रुपियाँ मात्रै भन्नुभएको छ। यो 45 लाख रुपियाँले चाहिँ के चाहिँ गर्ने के चाहिँ नगर्ने हुन्छ, अलिकति यसलाई पूर्ण विचार गरेर एउटा कार्यपालिका सदस्यले पनि केही एउटा सानो काम त गर्नु सकोस् न, होइन? भिजनै नदिए तापनि यसलाई चाहिँ अलिकता एउटा ठोस काम गर्ने खालको बजेट यसलाई पनि अनुमोदन गरिदिनुहुन्छ होला भन्ने मलाई लागेको छ। र बजेटको सन्दर्भमा अरू त धेरै त बोलिनँ, होइन? बजेटको सन्दर्भमा हाम्रो 10को अध्यक्षज्यूले भनेको चाहिँ म अलिकति जोड्न चाहन्छु। हामीलाई त्यो तिनवटा कुरा चाहिँ उपलब्ध गराइदिनु भयो भने हामी अध्ययन गर्न सक्थ्यौँ, होइन? त्यस पछाडि के केमा कति बजेट रहेछ भन्ने कुरा हामीले अध्ययन गरेर भोलि फेरि अब सुचारू हुन्छ होला बैठक, त्यसमा अझै मजाले छलफल गर्न सकिन्छ होला भनेर कुरा राख्दै म यति टुङ्ग्याएँ।
ती वार्डमा भएका 4 सदस्य चाहिँ टिको लगाएर ल्याएको रहेछौँ हामीले, नत्र भने तपाईँको चाहिँ अहिले यत्रो रसाकसी भइराख्दाखेरि एउटा वडा अध्यक्षसित 4जना 4 सदस्य हामीसित चाहिँ सँगसँगै चाहिँ जसरी हामीलाई चाहिँ जनताले चाहिँ भोट हालेर जिताएको थियो, त्यसै गरी ती सदस्यहरू पनि जितेकै होला नि जस्तो लाग्छ मलाई। कि कसो अहिले यहाँ हेर्दै गरियो, अब मेयर कोष, मेयर भिजन, उपमेयर कोष, उपमेयर भिजन, अब वडा अध्यक्षलाई यो वार्डमा पठाएको सिलिङ वडा अध्यक्ष कोष पठाएको हो कि वडा चाहिँ उ गर्ने पठाएको, यो मैले बुझेको छुइनँ। यदि यसै गरी सबैतिर गर्ने भने मेरो माग के हो भने सदस्य वार्डका 4 सदस्यलाई पनि कम्ती पनि 15 लाख रुपियाँ पठाइदिनु। 15 चौको 60 लाख हुँदा त उनीहरूले पनि त हजुर मलाई भोट दिनु होला, भोलि पर्सि हामी पनि केही गर्छौँ, तपाईँका पछि लाग्छौँ, तपाईँलाई केही सहयोग गर्छौँ त भनेका होला नि त। मेयर साहबलाई, उपमेयर साहबलाई, वडा अध्यक्षलाई मात्रै के हो, तपाईँहरू जानुहोस् त्यहाँ कुर्सीमा जानु, अनि तपाईँहरूको मेयर कोष राख्नु, वडा अध्यक्षको 3 करोड कोष राख्नु, उपमेयरको राख्नु, अलिअलि रहल बहल कार्यपालिकाको राख्नु, हामी सदस्य तपाईँहरूको ताली पड्काउन मात्रै आउँछौँ नगरसभामा भनेर त होइन होला। यदि राख्नु नै छ भनेदेखि न्यायोचित कसरी भयो? अघि सम्मान भनेर चाहिँ कुरा आएको थियो, यो सम्मान भयो जस्तो लागेन मलाई। हामी जसरी कुदेको थियौँ हिजो मेयर उपमेयर साहब वडा अध्यक्ष र चाहिँ के अरे चाहिँ सदस्यज्यूहरू चाहिँ टोल टोलमा छिरेर चाहिँ त्यहाँ पनि जनताहरूले चाहिँ भोट मागेकै थियौँ होला नि त। हामीले पनि हामीलाई निर्वाचित गराउनु भने हामी चाहिँ केही सुधार्छौँ भने उहाँहरूले के सुधार्नुहुन्छ? अब सुधार्नुहुन्छ के? सिलिङ जान्छ तपाईँको चाहिँ के अरे चाहिँ हामी अहिले सुन्छौँ 32 करोड हाम्रो उठ्यो 28 करोड भन्छौँ, जाँदा त्यही चाहिँ 21 करोडकै बराबरको सिलिङ मात्रै गएको देखिन्छ। त्यसमा पनि तपाईँको चाहिँ विभिन्न मापदण्डहरू गर्नुपर्ने हुन्छ। अब हामीले दियौँ नि त सदस्यज्यूलाई भन्यो भने त्यही वडामै चाहिँ पुग्दै पुग्दैन।
अब त्यसै पनि चाहिँ अब चाहिँ घाटा बजेट बनाएको छौँ, अब घाटा नाफा त हुँदैन सरकारमा, त्यो स्वाभाविक कुरो हो। तर अर्कोचोटि तपाईँको फाइनल गर्ने बेला त अहिले हामीसित चाहिँ घर घरमा आउँदैछन्। किन त भन्दा अस्ति बनाएको बजेटको चाहिँ कसैको 5 लाख काट्यो, कसैको 7 लाख काट्यो, कसैको 3 लाख काट्यो, कसैको काम गरेको पनि अब पाउँदाखेरि चाहिँ तपाईँको चाहिँ 1 लाख रुपियाँ आएको छ, 5 लाख रुपियाँ बाँकी छ। अब कसरी दिने त? भोलि त परिणाम त्यही हो, जाने बेला त 16 महिना बाँकी छ, अब 16-17 महिना बजेट बनाएर कार्यान्वयन गर्न त पाइँदैन होला, अर्कोचोटि त छोडेर जानुपर्ने होला। अहिले जुन यो बजेटमा हामी कसाकसी गरेका छौँ, यो भिजन त्यो भिजन उहाँ भिजन त्यहाँ भिजन, पर्सि हामीले छोडेर जाँदा कतै उपभोक्ता समितिका साथीहरू पछि पछि लोहोर लिएर त आउनुहुन्न। हामीले यो अहिले बजेट विचारै नगरिकन चाहिँ तेरो र मेरो भनेर तैछाड र मैछाड गरेर चाहिँ अहिलेको जुन बजेटको विषयमा चाहिँ कसाकसी गरिराख्दा भोलि हामीलाई यसले असर गर्छ कि गर्दैन? हामीले हेर्दाखेरि अहिले क्षणिक मेरामा पऱ्यो कि परेन भन्ने मात्रै कुरो त होइन होला नि त। भोलि यो यहाँ चाहिँ स्थानीय सरकारले धान्न सक्छ कि सक्दैन त? स्रोतको हिसाबमा हेरेँ मैले, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट घरवाल भनेको छ, हामी त्यो लिन सक्ने क्षमता छ कि छैन त? तपाईँको चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञानको अर्को दुईवटा कि तिनवटा कहाँ हेरेँ मैले, हुन त हामीलाई त पठाउनु भएको छैन, तैपनि त्यहाँ यसो गरेर हेर्दाखेरि त्यो एउटा नेपाल सरकारको उसमा चाहिँ हामीले त्यहाँ हात हाल्ने चाहिँ माध्यमहरू के के छन् त, यी अगाडि पछाडि बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। अब अहिले यहाँ हेरेँ गिटी बालुवा भनेर 5 लाख राखेको देखेँ मैले। हामीसित चाहिँ सर्दु सेरादेखि लिएर विभिन्न छ, अहिले हेर्दैछौँ हामी नगर प्रमुख आफै चाहिँ तपाईँको चाहिँ जेसिबी लिएर चाहिँ गएर च्यानलिङमा चाहिँ उहाँ चाहिँ गरिराख्नु भएको छ। अहिले कुद्नुभन्दा त्योभन्दा अगाडि नै त्यसलाई च्यानलिङ गरेर चाहिँ एक ठाउँ थुपारेर हामीले चाहिँ त्यसलाई चाहिँ आय स्रोत बनाएको भए हुन्थ्यो होला नि त। आज सर्दुको चाहिँ तपाईँ चाहिँ पर बिजुलीको के पावर बनाएको छेउबाट चाहिँ खोला छिरिराखेको देखेको थिएँ मैले, 17को अध्यक्षज्यू यहीँ हुनुहुन्छ। त्यो त्यतिखेर च्यानलिङ गरेर चाहिँ हामीले कुनै ठाउँमा चाहिँ स्टक राखेर हामीसित भएका दुईवटा जेसिबी, हामीसित भएका चाहिँ टिप्पर त्यसलाई राखेको भएदेखि अहिले चाहिँ तपाईँको चाहिँ त्यत्रो क्षति त हुँदैन थियो होला नि त। जब हामी चाहिँ हुँदै गरेर कति दिन हामी यसरी चाहिँ चल्ने त, कम्तीमा यसलाई अगाडि बढाउनका निमित्त अहिले बढायो भने 5 लाख होइन 15 करोड आउँछ, 25 करोड आउँछ त्यहाँबाट। हामी आफैले राख्यो भने नि 25 करोड आउँछ। त्यस कारणले गर्दा त्यता जानुपर्छ, त्यो 5 लाख घटाउनुपर्छ। 5 लाख मात्रै चाहिँ च्यानलिङबाट हुँदैन, के गाडी भाडा राखेको हो कि तेल हाल्ने खर्च राखेको हो? त्यस कारणले हामीलाई खोलाले क्षति पुर्याइराखेको छ। त्यो च्यानलिङ गरिसकेपछि आज त्यत्रो क्षति हुँदैन थियो होला नि त, हामी ठेक्का नलगाउँ, तर धरान उपमहानगरपालिका प्रोपर्टी बाँध्न त सकिन्थ्यो नि त। त्यस कारणले गर्दा त्यता जानु पर्यो। र ठुलो माग चाहिँ भनेको वडा सदस्यज्यूहरूलाई फेरि पनि म भने सबैको भिजन कोष हुन्छ, सबैको चाहिँ के अरे चाहिँ ऊ हुन्छ भने वार्डमा भएका 4 सदस्यहरूलाई पनि चाहिँ बजेट छुट्याउनुपर्छ भन्ने म माग गर्न चाहन्छु। हस्, धन्यवाद।
सबैजनाका आफ्नो राय विचार हुन्छ, आफ्नो त्यो विचार राख्न पाउने अधिकार पनि छ र राख्नु पाउनु पनि पर्छ र जान्न बुझ्न पनि पाउनुपर्छ। र मलाई लागेको कुरा के छ भने आज हामी बजेटको कुरामा आइरहँदाखेरि अघि हाम्रो अध्यक्षज्यूहरूले, कार्यपालिका सदस्यज्यूहरूले कुरा राखिसक्नु भएको छ र यहाँ अन्तिममा आएर घाटा बजेट के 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 मेयर भिजन अरे, उपमेयर भिजन अरे भन्ने कुरा हामी यहाँ सुन्नमा आएको छ। र सिलिङ बजेट चाहिँ पहिला कार्यपालिकामा आएर पहिला चाहिँ जाने गर्थ्यो। यो पाला चाहिँ सटै कार्यपालिका नआइकदाखेरि जाँदाखेरिको आपत्तिजनक कुराहरू आएको छ र त्यसो हुनाले गर्दाखेरि अङ्क कति रहेछ त, त्यो अङ्क त हामीलाई थाहा छैन। त्यसो भएको कारणले गर्दाखेरि आज हामी बजेट नबनाउने पक्षमा कोही पनि छैनौँ। बजेट बनाउनु पर्छ र बनाउनु पर्छ भन्ने पक्षमा छौँ र ढिलो पनि भइसकेको छ। किन हामी कसको कारणले ढिलो गर्दैछौँ त भन्दाखेरि धरानी जनतालाई हामीले एउटा कार्यपालिका सदस्य, एउटा अध्यक्षले, एउटा उपमेयरले, मेयरज्यूले मात्रै आफ्नो एक एकवटाले मात्रै गरेको होइन, सबैको उत्तिकै जिम्मेवार भूमिका छ नि त कार्यपालिकाको। त्यसो हुनाले गर्दाखेरि घाटा बजेट नबनाउनु, बनाउनु पर्छ भन्ने पक्षमा छ र हामी ऋण चाहिँ अब नखाने भन्ने पक्षमा छौँ। हामी सबैजना घाटा बजेट पहिल्यैदेखि बनाउँदै आएको, हामी बनाउनै भन्ने छौँ। बनाऊ, केही छैन बनाऊ, तर बनाउँदै गर्दा यो रातो बुकमा हामी छाप्छौँ। रातो बुकमा छापिसकेपछि त्यो योजना हामीले शीर्षक वाइज योजनाहरू बनाएका हुन्छौँ। यहाँ नगरपालिकामा बनाएको हुन्छौँ, वडाकोमा रातो बुकमा बनाएको, सबैमा बनाएको हुन्छौँ र जनताले माग गरेको उहाँहरूको योजनाहरू ल्याएको हुन्छ।
त्यो होइन हो, त्यसले बाटो नतार्नु भुइँमा आउँछ साना बस्छ।
त्यो योजना दिँदै गर्दाखेरि उहाँहरूले लाँदै गर्दाखेरि बजेट नआउँदाको अवस्थामा के गर्ने त? तोक पनि लगाइसकेको छ, बजेटको शीर्षक पनि छ र हामीले तोक पनि लगाइसकेर सम्झौता गरिसक्यौँ, तर कार्यान्वयनको पक्षमा चाहिँ के हुन्छ, बजेट आउँदैन। त्यो बेलाको अवस्थामा हामी जनप्रतिनिधि अथवा नेतृत्वकर्ताहरूले कस्तो भूमिका खेल्ने? वर्षै पछि चाहिँ घाटा बजेट बनाइराख्ने, यो वर्ष नभए अर्को वर्ष तिर्ने, जनताको हामी चाहिँ के छ जहिले पनि झुक्काउने, हामी झुक्काउने नेतृत्वकर्ता हो। हामी त के जहिले पनि यति शीर्षकमा यति बजेट बनायौँ भन्ने, अनि बनाएपछि चाहिँ जब जनतालाई योजना आएको बेला माग गरेको बेला उहाँलाई योजना दिने बेलामा चाहिँ तोक लाएर दिने बेलामा चाहिँ बजेट छैन, कर्मचारी माग गर्नु आउँछ बजेट छैन, त्यसले चाहिँ हामीलाई कहाँ पुर्याउँदैछ? अनि पोहोरको साल चाहिँ हामी 23 वडामा, जस्तै म अरूको उदाहरण लिन्न, हाम्रो 11 नम्बर वार्डको कुरा गर्छु म। 11 नम्बर वार्डको कुरा गर्दै गर्दाखेरि अहिलेको वर्षसम्म जब हामी जनप्रतिनिधि भएर आइसके 3 वर्षको लगातारमा हामीले वडाबाट आउने आय स्रोत हामीले जस्तै हाम्रो सूत्र अनुसारको हामीले विभाजन, बजेट विभाजन गर्छौँ, गरिबीको, भूगोलको अनि जनसङ्ख्याको आधारमा यी किसिम किसिमको सूत्रमा प्रयोग गरेर हामी बजेट बनाउँदै गर्छौँ। यो बजेट बनाउने क्रममा 11 नम्बर वार्ड चाहिँ दोस्रोमा गनिन्छ, भूगोलको, गरिबीको अनि जनसङ्ख्याको आधार यी इत्यादि कुराको सूत्रको आधारमा दोस्रो पर्छ भने बजेट चाहिँ जहिले पनि पोहोरको साल 1 करोड 25 थियो, अहिलेको सिलिङ जान्छ 1 करोड 25 को। पोहोरको साल पनि हामी वडाबाट पठाउने आय स्रोत 20 लाख एबभ नै छ र यो वर्ष पनि हामीले 22,50,000 चाहिँ आय स्रोत पठाउँदैछौँ भने 1,26,000, 1 करोड 26 हजार चाहिँ हामीलाई 26 लाख चाहिँ हामीलाई विनियोग हुन्छ नि। अघिल्लो वर्ष चाहिँ हामी वडाबाट धेरै पठाउने, यो वर्ष पनि आय स्रोत धेरै बढाएर पठाउने, अनि आउने योजना चाहिँ पोहोरको पनि त्यही सीमित, अहिलेको पनि त्यही सीमित। आजसम्मको नगर योजनामा 11 नम्बर वडाले करोडभन्दा माथिको नगरे गौरव योजना कहाँनिर परेको छ? अहिले प्राथमिकीको आधारमा हेर्ने हो भने नगरलाई हामी योजना बनाउँदैछौँ, नगरलाई योजना बनाउँदै गर्दा प्राथमिकको आधारमा राखिन्छ कि राखिँदैन? धरान 11मा गत वर्ष अगाडि एकजना भविष्यको कर्णधार विद्यार्थीको त्यहाँनिर मङ्गलबारे ऐश्वर्य मार्गमा एउटा खोलाले बगाएर निधन भएको हामीले सर्वविदितै छ त। हुँदै गर्दाखेरि भविष्य देशको राष्ट्रको कर्णधार विद्यार्थी एउटा बगाइरहँदाखेरि धरान नगरपालिकाले बजेट बनाउँदै गर्दा प्राथमिकको आधारमा राखेको छ कि छैन? खोलाको चर्दो खोलाको बगर भइरहेको छ। पोहोर गत वर्ष अगाडि हाम्रो मेयर साहबको योजनामा हामी श्रमदान गरेका थियौँ, सबैले ढुङ्गा उचालेका थियौँ, मैले पनि उचालेको थिएँ, ढुङ्गा नसकी नसकी भए पनि। हुँदै गर्दा के गत वर्षमा भेलबाडी सर्दु खोलाभन्दा डबल खोला बगिरहेको छ। यस्तो अवस्थामा हामीले प्राथमिकी गरेर नगरको योजना राखेका छौँ कि छैनौँ? यहाँ ऐश्वर्य मार्गमा जस्तै अहिले के आरसिसी ड्रेन 1 किलोमिटर मात्रै बनाइदिउँ भने पनि एक साइडमा 1 किलोमिटर मात्रै बनाइदिउँ भने पनि एक साइड बनाउँदाखेरि त्यसलाई लागत इस्टिमेट 2 करोड 50 लाख लाग्छ। यदि यति मात्रै योजना हामीले धेरै पनि भनेको छैन, 8 करोड समथिङ लाग्ला, त्यो 8 करोडको माग गरेका छैनौँ, तर एक साइड मात्रै पनि आरसिसी ढलान गरेर त्यसलाई एक साइड मात्रै बनायो भने धेरै त्यहाँलाई राहत पुग्छ। र त्यस कारणले गर्दा 2 करोड 50 लाख मात्रै हामीले त्यहाँनिर लगानी गऱ्यौँ भने आरसिसी एक साइडमा 5-6 फिट हाइट उठाएर हामी बनायौँ भने त्यहाँको जनतालाई, त्यहाँको बालबालिकाको लागि धेरै राहत हुनेछ। यो सरी योजना बनाउँदा, नगरलाई योजना बनाउँदा आवश्यकताका आधारमा, प्राथमिकताका आधारमा छुटाएका छैनौँ, त्यो कुरा जान्नु जरुरी छ। यदि होइन भने घाटा बजेट बनाउँदै ल्याउने, 3 अरबको बनाऊ, 4 अरबकै बनाऊ, केही छैन। मेरो गोजीबाट पनि तिर्ने होइन, जन वडाध्यक्षले पनि होइन, मेयरले पनि तिर्ने होइन, सरकारले तिर्ने हो। त्यो आउनु पर्यो, आउँदाखेरि कार्यान्वयनको पक्षमा आउनु पर्यो। त्यो योजनाहरू हामीले लागेको योजनाहरू आवश्यकता प्राथमिकता आधारमा त्यो योजनाहरू पुरा हुनु पर्यो। होइन भने जनताको अगाडि रातो किताबमा किताबमा हामीले यसरी छापेर दिने, अनि 30वटा टोल विकास हाम्रो 11मा छ भने 11वटामा 32वटै टोल विकास हुँदै गर्दा एक एकवटा योजना ल्याउँदाखेरि हामी दिन सक्छौँ 1 करोड 25ले।
अनि त्यो सर्दु खोला जस बगिरहेको त्यो धरान 11 मङ्गलबारदेखि ऐश्वर्य मार्ग त्यो बालबालिका अहिले पनि बगेर आउने अवस्था छ। त्यहाँनिरको अवस्था, त्यहाँको फलफुल बगाइरहेको छ, त्यहाँको मान्छे सर्दु खोलाभन्दा 3 अगाडि हिँड्नु नसक्ने अवस्थामा छ। त्यसलाई प्राथमिकताको आधारमा बजेट विनियोजन हुन्छ कि हुँदैन? हुँदैन भने घाटा बजेट बनाएर हामी कहाँ कहाँ योजना लगाउँदैछौँ? यो कुरा जान्नु जरुर छ कि छैन? अहिलेसम्म धरान 11लाई कुन ठाउँमा चाहिँ नगर योजनाको ठुलो योजना दिनुभएको छ, लगाउनु भएको छ? यो कुरा चाहिँ मेरो धरान नगरको हाम्रो सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूलाई पनि म यो कुरा मेरो 11को मात्रै होइन, 20 वडाको वार्डहरूमा प्राथमिकता कुन ठाउँलाई दिने त, त्यो राख्नु पर्यो नि त। अनि मेरो वार्ड ठुलो छ, मेरो यता चाहिँ म बोल्नु सक्ने मान्छे हो, मेरोमा चाहिँ यहाँ यति हुनुपर्छ भनेर त्यसरी हुँदैन, त्यस्तो तरिकाले चल्दैन। अबदेखि यसपाला पनि धरान 11को ऐश्वर्य मार्गलाई यदि आरसिसी चाहिँ यो अघि मैले जुन भने 2 करोड 50 लाख एक ड्रेन एउटा साइड मात्रै बनाइदियो भने पनि त्यहाँको जनतालाई, बालबालिकालाई बचाउनु एउटा हामी अलिकति सक्षम हुन्छौँ कि भन्ने आशा लागेको छ भन्दै अन्तिममा यो भिजन कोषको के के भन्दै हुनुहुन्छ, हामीले एउटा नजिर बसाउने भन्दैछौँ। हामी आउने अब 1.5 वर्ष मात्रै छ हामी जाने यहाँबाट। यो जाँदै गर्दाखेरि हामीले कस्तो खालको एउटा बाटो बनाएर जाँदैछौँ त? मेयर कोष, उपमेयर कोष, मेयर भिजन, उपमेयर भिजन कुन धरान उपमहानगरपालिकाको ऐन कानुनमा छ कि कार्यविधिमा लागू छ कि? यदि लागू छ भने हामी पनि हेर्न पाऊँ, पढ्न पाऊँ, ठिक छ। यदि त्यो कार्यान्वयन, यदि हामी कानुन र विधि र विधानलाई मान्छौँ भने त्यसरी जाउँ, मान्दैनौँ भने यदि हामीले मेयर भिजनको साटोमा, मेयरको उपमेयरको भिजनको साटोमा नगर योजना राखिदिउँ न, के बिग्रिन्छ? नगर योजना राखेर सबैलाई नगरको प्राथमिकताको आधारमा प्रयोग गरौँ न। होइन भने अघि हाम्रो 13 वर्ष जस्तो भिजनै राख्नु मन छ भने, आफ्नै नाम मात्रै राखेर प्रयोग गर्नु मन छ भने जनताबाट आएको निर्वाचित सदस्य पनि हुन् त, उति नै भोटर आएर आएको हुन् त, उहाँहरूको चाहिँ सम्मान गर्नु पर्दैन? महिला र पुरुष सम्मान भन्छौँ हामी, भाषण गर्दा चाहिँ ठुल्ठुलो गर्छौँ, खोइ सम्मान अधिकार? महिलालाई कति पर्सेन्ट छुट्याएको छ हामीले यहाँ नगरमा? हामीलाई महिलालाई कति पर्सेन्ट छुट्याएको छ योजनाहरू? अहिलेसम्म कार्य छ, ठुल्ठुलो गफ गर्छौँ त, महिलाहरूलाई सम्मान गर्छौँ, हामीले आदर गर्छौँ भन्छ, कति पर्सेन्ट यहाँ सामाजिक विकासबाट छुट्याउनु भयो, कति कार्यान्वयन गरेको छ? र वडामा हामीले वडामा बजेट छुट्याउँदै गएर कसरी हामी 40% बजेट खोइ कहिले छुट्याएका छौँ हामीले? त्यसो हुनाले गर्दाखेरि हामीले यस्तो नगरलाई एउटा दिशातिर आउने भावी पुस्ताहरूलाई पनि एउटा यो समयको जनप्रतिनिधि यति राम्रो गर्नुभयो भन्ने खालको पनि चाहेको थिएन, सदस्य चाहेको थिएन।
अब जाउँ होला सदस्यज्यू। ल अब मैले
अरूलाई सम्मान गर्नका लागि सबैलाई बराबर गर्नुपर्छ भिजन राख्दाखेरि भन्ने।
ल ल धन्यवाद। मैले यो सम्बोधन गरिसक्छु अनि त्यसपछि गरौँ है। बहस भइराखेको छ होइन, तर बहस मात्रैले काम चल्दैन, कुरा त सबैलाई आउँछ गर्न। हामी सबैजना तपाईँको चाहिँ नि कोही पनि कुरा नजान्ने चाहिँ छैनौँ, हामी सबै चाहिँ कुरा जान्ने नै छौँ। सबैजनालाई धन्यवाद छ। अहिले थुप्रै कुराहरू राख्नु भएको छ, एकमुष्ट रूपमा भन्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ। अहिले भर्खर बोल्नुहुने हाम्रो कार्यपालिका सदस्यज्यूलाई मैले रोकेँ, नरोकेको भए उहाँको अलिक लामै नै जान्थ्यो जस्तो लाग्यो।
म एक प्रश्न मात्रै सोध्छु सर।
अब म उत्तर दिन्छु, तपाईँहरू बोल्दा म बोलेको छैन होइन, सुन्नुपर्छ है। त्यो प्रश्न मलाई थियो भने होइन, सुन्नुपर्छ। ल अब बैठकको कुरा होइन, हामीले चाहिँ नि सबैजना को सक्रियतामा बसिराखेको छ, धन्यवाद दिन चाहन्छु। अब बजेटको कुरा यहाँले गर्नुभएको छ। यो बजेट भनेको वास्तवमा मेयरले मात्रै बनाउने हो कि हामी सबैको दायित्व हो कि? यो दायित्व बोध हामीलाई भएको छैन। म यो विषयमा चाहिँ होइन यहाँहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। सुन्नु है राम्रोसँग। बजेट सङ्कलनमा राजस्व वृद्धिमा हाम्रो भूमिका कस्तो छ है?
बजेट सङ्कलन गर्ने क्या अलिक धेरै धेरै बजेट होस् भन्नका लागि हामीले कहाँ कहाँ के के भूमिका खेल्यौँ त आज आत्मसमीक्षा गर्नुपर्छ। तपाईँको वडामा बन्दै गरेको घर तपाईँले नक्सा पास गराउनु भयो भनेर सोध्नु कहिले भयो? तपाईँहरूले सोध्नु भएन। मैले नै देख्नुपर्ने, नगर प्रहरीले पनि त देख्दैन हौ त्यति है, मैले नै देख्नुपर्ने, मैले नै कर्मचारी खटाउनु पर्ने, नक्सा पास गराउनुहोस्, ऐलानीमा छ भने सूचीकरण गराउनुहोस् भनेर भन्नुपर्ने। तपाईँहरूले पनि त्यो भूमिका निर्वाह गर्नुपर्छ है। अब बजेटको कुरा मात्रै हामी गरिरहन्छौँ, बजेट सङ्कलनमा, राजस्व सङ्कलनमा हाम्रो भूमिका के छ त है भन्दाखेरि हाम्रो भूमिका त त्यहाँ शून्य छ। राजस्व सङ्कलन सुधारका लागि तपाईँहरूले वडामा के के कार्यक्रम सञ्चालन गर्नुभयो? म प्रश्न पनि गर्न चाहन्छु सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई, कार्यपालिका सदस्य, यो सम्पूर्णलाई तपाईँहरूले पनि त्यसमा चाहिँ भूमिका खेल्नुपर्छ। अब घाटा बजेट घाटा बजेट भन्छ, विज्ञले हामीलाई के भनेको छ? धरान जत्रो उपमहानगरपालिकामा 1 अर्ब पैसा उठाउन सक्नुहुन्छ भनेर भन्नुभएको छ। हाम्रो 1 अर्ब पैसा उठिरहेछ। त्यो राजस्व सङ्कलनमा जाँदाखेरि होइन अब विभिन्न कुराहरू हामीले चाहिँ तपाईँको भोटको लागि होइन काम गर्नु हुँदैन, हामीले विधिको लागि काम गर्ने हो। जति राम्रो बजेट बनायो उति राम्रो विकास हुने हो नि त। अहिले तपाईँले चाहिँ ऐश्वर्य मार्गको लागि मलाई तपाईँको छैन इन्डाइरेक्टली होइन 2 करोड 3 करोड माग्नुभयो। 2 करोड 3 करोड वडा नम्बर 11बाट सङ्कलन भएको छ वर्षमा, छैन होइन? त्यत्रो ठुलो वडाबाट हुनुपर्ने हो नि त, खोइ त त्यहाँ हामीले ध्यान दिएको है। त्यसले गर्दाखेरि म भन्न चाहन्छु तपाईँको चाहिँ बजेटको आशा मात्रै गरेर हुँदैन, त्यो बजेट निर्माण गर्ने मान्छे हो हामी। बजेट निर्माण यो यहाँ लेखेर बैठकमा बसेर मात्रै हुँदैन, राजस्व सङ्कलनमा लाग्ने हो हामी। कुनै पनि वडाको तपाईँको छैन त्यस्तो कुनै तपाईँको छैन होइन छ त तपाईँहरूको प्लान है, यो दिन हामी यहाँ यहाँ गर्ने यसो गर्ने, कुनै वडामा कुनै वडाले यो यो गर्ने भनेर तपाईँको छैन होइन तपाईँको अनुगमन गरेको छ, कुन कुन तपाईँको पसलको रिन्यू भएको छ कि छैन, दर्ता छ कि छैन, त्यसको लागि त सङ्कलन गर्नुपर्छ भनेर मैले यहाँनिर महाशाखाबाट मान्छे राख्नु परिरहेको छ होइन। प्रत्येक वडामा मलाई थाहा छ एकजना अध्यक्ष र 4जना सदस्य हुनुहुन्छ, त्यो 4जना सदस्य जानु पर्यो नि, 11मा घुम्नु पर्यो, 6मा घुम्नु पर्यो, विभिन्न घर ठाउँमा घर बनिरहेछ, त्यो घरको नक्सा पास गरेको छ कि छैन, मापदण्ड अनुसार बनाएको छ कि छैन, त्यसले राजस्व दिएको छ कि छैन, यावत कुरा, दोकान खुलिरहेछ, रेजिस्टर गरेको छ कि छैन, त्यसलाई रिन्यू गरेको, यो कुरामा हामी लाग्यौँ भने हामीले 1 अर्ब पैसा उठाउन सक्छौँ। अनि यहाँ घाटा भयो खालि चाहिँ नि 15 करोड घाटा, 20 करोड घाटा भनेर रुइराख्नु पर्दैन क्या।